नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। गत चुनावमा तयार गरिएको गठबन्धनले शहीद दिवस मनाउने तयारी गरिरहेको छ। भारतीय जनता पार्टी, गोजमुमो, विमल गुरुङ खेमा, गोरामुमो, सीपीआरएम, गोरानिमो लगायत 6वटा राजनीतिक दल अनि एउटा अराजनैतिक संगठन कालेबुङ कृषक कल्याण संगठनको संलग्नता रहेको राष्ट्रिय जनतान्त्रिक गठबन्धनले आगामी 27 जुलाई कालेबुङ टाउन हलमा शहीद दिवस पालन गर्ने निर्णय लिएको छ।
शहीद दिवस पालन गर्ने विषयलाई लिएर गत 6 जुलाईको दिन राजगको पहिलो सभा बसेको थियो भने दोस्रो सभा शुक्रबार सीपीआरएम कालेबुङ आञ्चलिक कार्यालयमा सम्पन्न भएको थियो। नारी मोर्चाका संस्थापिका अध्यक्षा ननिता गौतमको अध्यक्षतामा सम्पन्न उक्त सभाले टाउन हलमा आयोजित हुने शहीद दिवसलाई लिएर एउटा समारोह समिति गठन गरेको छ, जसको चेयरपर्सन विधायिका श्रीमती सरिता राईलाई बनाइएको छ भने महासचिवको रूपमा तोप्देन भुटियालाई चयन गरिएको छ। यस्तै प्रकारले बीजेपी, गोरामोमो, क्रामाक्पा, अभागोली, गोरानिमो लगायत केकेएसबाट प्रतिनिधिहरूलाई लिएर एउटा समारोह समिति गठन गरिएको छ। अबको हप्ता दिनपछि आउने शहीद दिवस समारोहलाई आजको सभाले चूडान्त रूप दिएको समारोह समितिका महासचिव तथा गोर्खा जनमुक्ति युवा मोर्चा विमल गुरुङ खेमाका कालेबुङ जिल्ला मुख्य संयोजक तोप्देन भुटियाले अधिक जानकारी दिएका छन्।
विशेष गरेर हामी राष्ट्रिय गणतान्त्रिक गठबन्धन जुन चाहिँ बीजेपी लगायत हामी जम्मा 7वटा सङ्गठन छौँ, 6वटा राजनैतिक सङ्गठन, एउटा एनजिओ अराजनैतिक सङ्गठन जसमा केकेएस छ, कृषक कल्याण सङ्गठन है। र हामी सबै 7वटा सङ्गठन मिलेर 7 तारिक जुलाईको दिन एउटा सभा बस्यौँ र त्यो सभा चाहिँ विशेष गरी यसपालि 27 जुलाई जुन चाहिँ हाम्रो शहीद दिवस छ र हामी सबैजना मिलेर नै हाम्रो पनि एउटै लक्ष्य, एउटै मुद्दा गोर्खाल्यान्डको निम्ति हामी सबै कटिबद्ध छौँ भनेर हामीले त्यो गोर्खाल्यान्डको निम्ति हाम्रो शहीदहरूले आफ्नो त्यसरी प्राण गुमाउनु भयो भनेर उहाँहरूको सम्झनामा शहीद दिवस हामी एउटा भव्य रूपमा मनाउने निधो गऱ्यौँ। त्यसर्थ 7 तारिक जुलाईको दिन हामीले एउटा सम्पूर्ण सङ्गठन मिलेर शहीद दिवस समिति बनायौँ र त्यसमा चेयरपर्सन हुनुहुन्छ हाम्रो सरिता राई एमएलए कालिम्पोङ, अनि जेनरल सेक्रेटरी म आफै, म स्वयं तोप्देन भोटिया र ट्रेजरर हाम्रो पक्षबाट दुईजना हामीले राख्यौँ, एउटा मेन ट्रेजरर र एउटा जोइन्ट ट्रेजरर। र त्यसमा हाम्रो गोर्खा राष्ट्र बीजेपीबाट भारतीय जनता पार्टीबाट सुमन छेत्री ट्रेजरर हुनुहुन्छ र एसिस्टेन्ट ट्रेजरर गोर्खा राष्ट्रिय निर्माण मोर्चाबाट हाम्रो दावा लामा भाइ हुनुहुन्छ है। र हामीले एउटा सबभन्दा मेन निदो चाहिँ के गर्यौँ भन्दाखेरि यसपालि 27 जुलाई हामी संयुक्त रूपमा जुन प्रकारको चुनावको एउटा मत हामीले पायौँ त्यो जनताको भावनालाई सम्मान गर्दै हामी सबैजना मिलेर यसपालि त्यो जनताको भावनालाई सम्मान गर्दै हामीले शहीदहरूलाई पनि यसपालि हामी श्रद्धापूर्ण एउटा श्रद्धाञ्जली दिउँ भन्ने एउटा निदो गरेर हामी त्यो दिन कालिम्पोङको टाउन हलमा कार्यक्रम गरिरहेछौँ है। र हामी त्यो कार्यक्रममा समस्त कालेबुङका गोर्खाल्यान्ड प्रेमी जनता जनार्दनदेखिको लिएर जति पनि सङ्घ संस्थाहरू छन् है, पोलिटिकल अपोलिटिकल, साथै स्कुलका हेडहरूदेखि लिएर जति पनि एजुकेसनल स्कुल छ र सम्पूर्ण साहित्यिकदेखिको लिएर जति पनि छ हामी सबैजनालाई निमन्त्रणा गर्छौँ र साथै हाम्रो पत्रकार साथीहरूलाई पनि त्यस दिन निमन्त्रणा गर्छौँ। र हामीले शहीद परिवारहरू समक्षमा त्यो निमन्त्रणाको लागि हामी चाँजो मिलिरहेको छौँ र उहाँहरूको पनि हामी दलान दलानमा पुगेर उहाँहरूलाई पनि निमन्त्रणा गर्छौँ। र हामी यो समितिको तर्फबाट, शहीद दिवस समितिको तर्फबाट सबैलाई अपिल गर्छौँ कि त्यस दिन 27 तारिकको दिन बिहान 10 बजी टाउन हल परिसरमा भेला भइदिने हामी नम्र निवेदन आग्रह गर्छौँ।
कार्यक्रम चाहिँ के के छ तपाईँहरूको त्यो?
सर्वप्रथम त हामी हाम्रो भजन कार्यक्रमबाट सुरु हुन्छ, श्रद्धाञ्जली भजन कार्यक्रमबाट है। त्यसको बादमा हामी सर्वधर्म पूजा पनि हामी गर्नेछौँ र पछिबाट हामीले एउटा सोचेको छौँ, एउटा परिकल्पना के तयारी पारेको छौँ भने शहीद एउटा यो टपिक्समा, यो विषयमा हामी कविता पठन पाठन गर्नेछौँ है। र त्यसमा हामी समक्षमा धेरैजना कविहरूले नाम पठाइरहेको छन् र त्यसले गर्दा उहाँहरू लिएर एकदम कम्ती मात्रामा, बेसी होइन, र कम्ती मात्रामा हामी शहीदको विषयमा हामी कविता वाचन पनि गर्नेछौँ। र एउटा जुन चाहिँ अहिलेसम्मको जुन चाहिँ बलिदान जुन प्रकारले उहाँहरूले दिनुभयो र अहिले पनि यो 2019 सम्म पनि यो क्रम चलिरहेको छ है। र यो विषयमा एउटा वार्ता पनि हुन्छ है, र त्यो वार्ताकार पनि हामीले निदो गर्दैछौँ है। र बेसी कार्यक्रम हुँदैन हाम्रो, तर जति कार्यक्रम गर्छौँ हामी छोटो मिठो कार्यक्रम गरेर यसपालि संयुक्त रूपमा शहीदहरू पनि आजको दिनमा उहाँहरूको आत्माले एउटा शान्ति पाउन् भनेर एउटा प्रार्थना गर्दै हामी सम्पूर्ण गोर्खा पार्टी चाहिँ एउटा गोर्खाल्यान्डको निम्ति एक भएर यो श्रद्धाञ्जली समारोह हामी गर्ने तय भएको छ।
जेबी तामाङले राजीनामा दिएर गोजामुमो पार्टीमा सामेल भएपछि रिक्त भएको एसपीडब्ल्यू वर्किङ कमिटी प्रेसिडेन्टको पदमा डीके गुरुङलाई आसीन गराएको छ। शुक्रबार दार्जिलिङ गोरामुमो कार्यालयमा सम्पन्न एसपीडब्ल्यू वर्किङ कमिटीको सभाले यस्तो निर्णय लिएको हो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रमुख भातृ सङ्गठन Himalayan Plantations Worker Union SPWU working committee अध्यक्षको चयन लगायत अन्यान्य विषयलाई लिएर शुक्रबार दलीय कार्यालयमा एउटा सभा सम्पन्न भएको थियो। सभामा दलको केन्द्रीय समितिका प्रतिनिधि लगायत एसपीडब्ल्यूका केन्द्रीय समिति लगायत सम्पूर्ण शाखा प्रशाखाहरूबाट प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। सभाले लामो चिन्तन मनन गरेपछि सङ्गठनका भाइस प्रेसिडेन्ट डीके गुरुङलाई अब नयाँ कार्यकारी अध्यक्षको पदभार सुम्पिने निर्णय लिएको छ। श्रमिक सङ्गठनका कार्यकारी महासचिव एसके लामाले सभाको विषय अनि डीके गुरुङको कार्यकारी अध्यक्ष चयन प्रक्रियाबारे अवगत गराएका छन्।
विशेष आजको यो समन्वयन कार्यक्रम जुन प्रकारले हामीले यस मञ्चमा गरेको थियौँ र यो सभाले आज पारित गरेको हाम्रो जुन चाहिँ हिमालयन प्लान्टेसन वर्कर्स युनियनको प्रेसिडेन्टको पद रिक्त हुन कारणले त्यस पदलाई हामीले पूर्ण गर्नको निम्ति आज यो आयोजना गरेको छौँ सभालाई। र यस सभामा हामीले चाहिँ भोलिको दिनदेखि कुन प्रकारले कार्यक्रमलाई अगाडि लानुपर्ने, एसपिडब्ल्यूले कुन प्रकारको भूमिका निभाउनु पर्ने, हिजोसम्म जुन प्रकारले गर्दै थियौँ आज हामीले यस मञ्चबाट यही प्रण गरेको छौँ र हिजोभन्दा हामी अझ दरिलो भएर यस एसपिडब्ल्यूको जुन कार्यक्रमहरू छ, टिटिएमा जानुपर्ने, कलकत्ताको मिटिङमा जानुपर्ने, डिटिएलाई दिनुपर्ने, जिटिएलाई दिनुपर्ने हामीमा धेरैवटा कार्यक्रमहरू रहेको छ। र आज हामीले एउटा अति नै अनुभवी साथसाथै हाम्रा प्रखर भएको प्रेसिडेन्टज्यू पाएको छौँ। उहाँ हुनुहुन्छ हाम्रो डिके गुरुङज्यू हुनुहुन्छ, वर्किङ कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। अहिले उहाँलाई पदोन्नति गरेर हामीले प्रेसिडेन्टको पद दिएको छौँ र उहाँको हामीलाई विश्वास छ, उहाँकोमा एजुकेसनदेखि लिएर अनुभव अनि चिया बगानमा आजसम्म 19-20 सालदेखि खटेर आउनुभएको उहाँको अनुभवले आज श्रमिक हितको निम्ति केही न केही गर्नु सक्छौँ भनेर हामीले पूर्ण विश्वास राखेको छौँ।
यस्तै प्रकारले नवचयनित एसपीडब्ल्यू वर्किङ कमिटी अध्यक्ष डीके गुरुङले अब सङ्गठनलाई नयाँ प्रकारले अनि पहिलाको भन्दा अझ धेर प्रभावकारी रूपमा अगाडि बढाएर लैजाने बताएका छन्।
र म डीके गुरुङ र आज पर्यन्त म एसबिडब्ल्यू वर्किङ कमिटीको भाइस प्रेसिडेन्ट थिएँ र आज मलाई यो प्रेसिडेन्टको रिक्त पदमा मलाई पदोन्नति गरेर यो जुन वर्किङ कमिटीको प्रेसिडेन्टको जुन भार सुम्पिएको छ र यसमा म सम्पूर्ण चिया बगानमा खटिखाने मजदुर, दाजुभाइ तथा हाम्रो वर्किङ कमिटी, सेन्ट्रल कमिटीका सबैसँग कृतज्ञता ज्ञापन गर्दै अब मलाई जुन प्रकारको दायित्व सुम्पिएको छ, मप्रति जुन प्रकारको आस्था र विश्वास राखेर उहाँले मलाई यो जिम्मेवारी दिएको छ र यसलाई म पूर्ण गर्नेछु। र प्रथमतः हाम्रो चियाबारीको जुन समस्याहरू छ र यो अहिले वर्तमानमा जुन चियाबारीको जुन समस्या छ अति नै विकराल भएर गएको छ र हामीले अगाडिदेखि यो कुरा गर्दै थियौँ। चिया बगानमा अहिले मेनली के समस्या भइरहेको छ भनेदेखि हाम्रो जुन जति पनि श्रमिकहरू छ र वर्षभरि काम गरेपछि उसले 180 दिन, 120 दिन काम गरेपछि उनले फ्रिन्ज बेनिफिटहरू जस्तै त्रिपल, जुत्ता, छाता, दाउरा, यो सबै पैसाहरू पाउने गर्थे। तर जुन डिटिपिएलयुले जुन एग्रिमेन्ट गरेको छ 2011मा, त्यसले गर्दामा जबसम्म 180 दिन पुग्दैन तबसम्म त्यो फ्रिन्ज बेनिफिटहरूबाट वञ्चित भइरहेको छ। र यो हामीले अगाडिदेखि यसलाई हामीले यो डिटिपिएलको साथीहरूलाई पनि बार बार हामीले अनुरोध टक्राएका छौँ कि यो तपाईँहरूले जुन एग्रिमेन्ट गर्नुभएको छ 180 दिनको र 180 दिनलाई रद्द गर्नुपर्छ भन्ने जुन छ यसलाई हामी निरन्तरता दिनेछौँ। अनि हाम्रो जुन 105 दिनको जुन आन्दोलनकालमा जम्मै जम्मै सरकारी कर्मचारीहरू, जम्मै जम्मै अस्थायीहरू र अन्य अन्य सबै जतिले पनि त्यसको क्षतिपूरण पाए, तर हामी भुक्तभोगी चिया बगानमा खटी खाने हाम्रो निमुखा चियाबारीका श्रमिकहरूले यसको क्षतिपूरण पाएको छैन। र यसमा हामीले बार बार भन्दैछौँ, चाहे जिटिएले दियोस् या पश्चिम बङ्गाल सरकारले दियोस्, यी हाम्रो श्रमिकहरूलाई 105 दिनको क्षतिपूरण दिन्छु, दिनैपर्छ भन्ने जुन हाम्रो यसमा पनि हाम्रो फोकस रहनेछ, हामी यसलाई निरन्तरता दिनेछौँ। र अर्को कुरा जुन अहिले कमानमा जुन प्रकारको छ वर्किङ आवरको विषय लिएर, र पहिला जुन वर्किङ our छ 8 घन्टा, लेबर प्लान्टेसन एक्टमा प्रतिदिन एकजना श्रमिकले 8 घन्टा काम गर्नुपर्ने छ, त्यसलाई अहिले 9 घन्टा, 8.5 घन्टा, 9 घन्टा बनेको छ। यसलाई पनि हामी जसरी हुन्छ हामी यसमा लगातार हामी निरन्तर दिएर पनि 8 घन्टामै दिने कोसिस गर्छौँ। र जुन अघिल्लो बोनसमा जति डिटिपिएलयुले सिङ्गल युनियन टिटिपिएलयुले कलकत्तामा साइन गरेर खालि 15% बोनमा सिग्नेचर गरेर आएको थियौँ, यसमा हामीले अघिल्लो पनि विरोध गरेका थियौँ। र यस वर्ष हामी कुनै पनि हालतमा 15%मा मान्ने छैनौँ र यसको लागि हामी अहिलेदेखि नै हामीले सङ्घर्ष गर्नेछौँ। यसको लागि अहिलेदेखि नै हामी अगाडि काम गर्नेछौँ। र चिया बगानमा जति पनि खट्ने मजदुरहरू छ, चिया बगानमा बसोबासो गर्ने जति पनि मजदुरहरू छ, उनीहरूलाई ढट्टापट्टा दिनुपर्छ भन्ने जुन हाम्रो माग छ, यसलाई पनि हामी सरकार पक्षमा लानेछौँ। हामी सांसदलाई यो विषयमा ज्ञापन चढाउँछौँ, हाम्रो विधायकलाई यो विषयमा ज्ञापन चढाउँछौँ, उहाँहरूसँग जोगाजोग गर्नुपर्नेछौँ। जरुरत परेको खण्डमा हामी कलकत्ता गएर उसको विभागीय मन्त्रीहरूसँग र विभागीय अधिकारीहरूसँग पनि बात गर्नेछौँ।
आगामी सेप्टेम्बर महिनामा हुन गइरहेको 65औं राज्य स्तरीय स्कुल खेलकुद प्रतियोगितालाई केन्द्र गरी District Council for School Games and स्पोर्ट्सद्वारा पेदोङ saint George स्कुलको सिबोमा हलमा ताइक्वान्डो खेललाई लिएर बिहिबारदेखि सुरु भएको दोस्रो सेलेक्सन ट्रायल शुक्रबार समाप्त भयो।
ट्रायलको पहिलो दिन पुरुष वर्गका कम्तीमा 150 जना खेलाडीहरूबाट 35 जना खेलाडीहरू छनौट भएका छन् भने आज भएको महिला वर्गको छनौट प्रतियोगिताबाट 34 जना खेलाडीहरूको छनौट भएका छन्। यीमध्ये छनौट भएका महिला खेलाडीहरूले आगामी सेप्टेम्बर महिनाको 6 देखि 8 तारिकसम्म हुगली जिल्लामा सम्पन्न हुने राज्य स्तरीय ताइक्वान्डो प्रतियोगितामा भाग लिनेछन् भने पुरुष वर्गका चयनित खेलाडीहरूले सोही मितिभित्र कालेबुङमा आयोजित हुने राज्य स्तरीय प्रतियोगितामा भाग लिनेछन्। उल्लेखनीय छ, यसपालिको राज्य स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत ताइक्वान्डोको पुरुष वर्गको खेल प्रतियोगिता कालेबुङमा हुने निश्चय भएको छ भने यस पुरुष वर्गको ताइक्वान्डो खेल प्रतियोगिताको आयोजना गर्ने अभिभारा यसबाजी कालेबुङ जिल्ला खेलकुद स्कुल खेलकुद परिषदलाई प्राप्त भएको छ। यसलाई लिएर सङ्गठनले अहिले जोरदार तयारी गरिरहेको छ तथा सोही तयारी अन्तर्गत नै पेदोङमा उक्त 2 दिवसीय ताइक्वान्डो प्रतियोगिता आयोजित गरिएको हो। प्रतियोगिताको आज दोस्रो दिन सेन्ट जर्ज स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा परिषदका उपसभापति तथा रामलाल दाहाल माध्यमिक विद्यालयका प्रधान अध्यापक पावल सिमिक, कोषाध्यक्ष शिला खालिङ लगायत संयुक्त माध्यमिक शिक्षक सङ्गठन अनि संयुक्त प्राथमिक शिक्षक सङ्गठनका पद अधिकारीहरू, गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा तथा अन्य नेतृत्वहरू लगायत अन्य स्थानीय खेलप्रेमी मानिसहरूको उपस्थिति रहेको थियो। विजेता प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट राज्य स्तरको खेलका निम्ति प्रमाणपत्र आदि प्रदान गरिएको छ। प्रतियोगिताबारे परिषदका महासचिव साथै संयुक्त माध्यमिक शिक्षक सङ्गठनका मुख्य संयोजक शिक्षक सानरूप लामाले यसबाजी राज्य स्तरको खेलकुद प्रतियोगिता अन्तर्गत ताइक्वान्डो खेलको पुरुष वर्गको खेल प्रतियोगिताको आयोजना गर्ने अभिभारा कालेबुङ डिस्ट्रिक्ट काउन्सिललाई प्राप्त भएको छ, जो एउटा ठुलो उपलब्धि हो भनी बताए। यसमा जिटिएका पूर्व चेयरम्यान विनय तामाङ अनि वर्तमान चेयरम्यान अनित थापाको ठुलो भूमिका रहेको उनले थप जानकारी गराएका छन्। यसका साथै उनले राज्य स्तरको खेल प्रतियोगितालाई लिएर अन्य विभिन्न विधाका खेलकुदहरूको पनि छनौट प्रक्रिया अहिले कालेबुङका विभिन्न ठाउँमा सञ्चालन भएको जानकारी गराएका छन्।
हजुर, यो तपाईँको विशेष गरी के छ भने District Council for School Games and स्पोर्ट्सको तत्वावधानमा है हिजोदेखि आयोजना भएको यो तपाईँको दोस्रो second school games taekwondo tournament भइरहेको छ। विशेष गरी यो सेलेक्सन हो है, स्टेट सेलेक्सनको लागि। र हिजो बोइज क्याटेगोरी थियो। बोइज क्याटेगोरीमा झन्डै तपाईँको 150 जनाले भाग लिएकोमा तपाईँको 34 जनाले चाहिँ सेलेक्सन भएको छ र यो 34 जना पछि गएर स्टेटमा उहाँहरू भाग लिनेछ। त्यसै गरेर आजको गर्ल्स क्याटेगोरीमा हिजोको 35 जना बोइज अनि आज चाहिँ 34 जना गर्ल्सहरू छ। अनि यो चयन भएको जतिजना पनि गर्ल्सहरू छ, यो तपाईँको 6 to 8 September 2019मा यो महिनाको उसमा उहाँहरू हुगली डिस्ट्रिक्टमा गएर उहाँहरू स्टेट च्याम्पियनसिपमा भाग लिनेछन्। अनि बोइज जति क्याटेगोरी जतिजना हिजो यहाँ चयन भएको छ, उहाँहरूले चाहिँ हाम्रो एउटा कालिम्पोङको लागि एउटा खुसीको खबर पनि हो कि कालिम्पोङ डिस्ट्रिक्ट भएको 2 वर्ष बाद जुन चाहिँ हाम्रो जुन चाहिँ यो तपाईँको यो District Council for School Games and Sports छ, हामीले स्टेट काउन्सिललाई पनि एउटा आवेदन गरेको थियौँ कि कमसेकम यो ताइक्वान्डो र कराते पनि हामी कालिम्पोङलाई दिया जाओस्, हामी पनि सक्षम छौँ, हामी पनि गर्न सक्छौँ भन्ने हामीले एउटा सोच राखेर उहाँलाई चिठी लेखेको थियौँ। र कराटे त यसपालि हामीले गर्नु पाएनौँ, भए पनि उहाँहरूले ताइक्वान्डो चाहिँ boys category under 14, under 17, under 19 चाहिँ यो 6 to 8 सेप्टेम्बरमा कालिम्पोङमा हुने तय भइसकेको छ र त्यसको प्रायः प्रायः क्यालेन्डर पनि निक्लेर यसमा प्रायः प्रायः हामीले यसको तयारी पनि गरिसकेका छौँ। र यो एउटा ठुलो इभेन्ट हो, किनभने एउटा स्टेट भनेपछि चाहिँ तपाईँको 22वटा डिस्ट्रिक्टको झन्डै झन्डै 11,000 जना त तपाईँको प्लेयर्सै हुन्छ, प्लस 100 जना अफिसर्स गर्दा 1100 जना चाहिँ कालिम्पोङमा त्यो टाइममा आइपुग्छ है। र अब हामीले मात्रै District Council for School Games and स्पोर्ट्सको कमिटीले मात्रै त्यो सब गर्नु सकिँदैन, किनभने यसमा अब ठुलो एउटा इभेन्ट भएको कारणले गर्दाखेरि थुप्रै किसिमको डकुमेन्टेसनदेखि लिएर नानीहरूलाई बस्नु खानुदेखि लिएर सबै बन्दोबस्त गर्नुपर्छ। टेक्निकल टिमहरू बाहिरबाट आउँछ र हामी आशा गरेको छौँ जसरी यो काउन्सिललाई अहिलेसम्म कालिम्पोङवासीले प्रत्येकले जसरी हामीलाई सपोर्ट गरेको छ र हामी आशा गर्छौँ यो स्टेटको जुन चाहिँ गेम्स छ त्यसमा पनि सबैले हामीलाई सपोर्ट गरिदिन्छ भनेर। र आजको जुन चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ चिफ गेस्ट हाम्रो Father Cresta Saint Joseph Higher Secondary स्कुलका प्रिन्सिपल हुनुहुन्छ है, उहाँले नै यो जग्गा आज हामीलाई 2 दिनको लागि दिनुभएको। त्यसै गरेर आज हाम्रो गेस्टमा तपाईँको हाम्रो यही डिस्ट्रिक्ट काउन्सिल फर स्कुल गेम्सका भाइस प्रेसिडेन्ट रामदयालका तपाईँको हेडमास्टर पनि हुनुहुन्छ पल सिमिक सर आउनुभएको थियो। त्यसै गरेर हाम्रो ट्रेजरर मिस शिला खाती पनि आउनुभएको थियो। त्यसै सँगसँगैमा हाम्रो सेन्ट्रल कमिटी अनि डिस्ट्रिक्ट कमिटीका संयुक्त माध्यमिक शिक्षक सङ्गठनका मिसहरू पनि आउनुभएको छ। त्यसै गरेर गोजामोमोको पार्टीका कतिजना सदस्यहरू पनि यहाँनिर आउनुभएको छ है। र आज यही मौकामा म के भन्न चाहन्छु भने यो जुन चाहिँ District Council for School Games and Sports छ, सायदै मेरो विचारमा पूर्व हाम्रो जिटिए चेयरम्यान विनय तामाङज्यू हुनुहुन्छ, उहाँले सपोर्ट नगरेको भए अनि त्यही हाम्रो तपाईँको अमरसिंह राई, श्रद्धेय अमरसिंह राई सर हुनुहुन्छ, उहाँ अब जिटिएको एडुकेसन इन्चार्ज हुनुहुन्छ, उहाँले सपोर्ट नगरेको भए अनि अहिलेको प्रेजेन्ट जिटिए चेयरम्यान श्रीमान अनित थापाजी हुनुहुन्छ, उहाँहरूले सपोर्ट नगरेको भए सायदै यो हाम्रो District Council for School Games and Sports सायद हामीले बनाउनु निकै हामीलाई साह्रो पर्थ्यो होला। किनभने यो एउटा गभर्मेन्ट बडी भएको कारणले गर्दाखेरि हामी चार पाँचजना मिलेर यसलाई आवेदन गर्दा नहुने, जिटिएको एडुकेसनको मार्फत हामीले उहाँहरूलाई फरवर्ड गरेको थियौँ र उहाँहरूले नै गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई एडुकेसनको इन्चार्जहरूलाई उहाँहरूले चिठी मार्फत रेकमेन्ड गर्दाखेरि चाहिँ लास्ट इयरदेखि नै हामीले यो काउन्सिल बनाउनुमा सफल भयो। र उहाँहरूको एउटा सोच के छ भने शिक्षाले मात्रै त नानीहरूको सर्वाङ्गीण विकास चाहिँ हुँदैन, यसमा नानीहरूको पनि खेलकुदमा त्यतिकै अब चासो राखेको हुनुपर्छ र यसमा हामीले पनि के गर्नु सक्छौँ भनेर जुन चाहिँ उहाँहरूले सोच राख्नु भएको छ त्यो सोचको एउटा प्रतिफल हो कि हामीले लास्ट इयरदेखिको नानीहरूलाई स्टेट च्याम्पियनसिपमा पठाउनु सक्यौँ। र एउटा खुसीको कुरा पनि के छ भने हामीले लास्ट इयर मात्रै जुन चाहिँ इभेन्टहरू नानीहरूलाई पठाउँदाखेरि एउटा बेङ्गालमा हामीले 12 पोजिसन हामीले पाउनमा सफल भयो। र यसपालि हामीले आशा गरेको छौँ कमसेकम जुन चाहिँ प्रकारले नानीहरूले एउटा है भाग लिँदैछ, पार्टिसिपेट गर्दैछ एकदम धेरैभन्दा धेरै मात्रामा, र हामीले कमसेकम फोर्थ या फिफ्थ यस वर्ष चाहिँ स्टेटमा हामीले ल्याउने कोसिस गरेका छौँ। र अब पनि त्यसै कारणले गर्दाखेरि सम्पूर्ण जतिजना पनि कालिम्पोङवासीहरू हुनुहुन्छ, जतिजनाले यो टुर्नामेन्ट सफल गर्नुमा हामीलाई सपोर्ट गर्नुभयो, मिडिया जतिजना पनि तपाईँहरू हुनुहुन्छ, तपाईँलाई धेरै धेरै अब यो हाम्रो डिस्ट्रिक्ट काउन्सिल अफ स्कुल गेम्सको तर्फबाट म एउटा जेनरल सेक्रेटरीको हैसियतमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज 18 र 19मा ताइक्वान्डो सेन्ट जोर्जमा हुँदैछ है। उसै गरेर अरू गेम्सहरू पनि छ, जसै गरेर तपाईँको यो 26मा तपाईँको यो सप्तश्रीको त्यो उसमा तपाईँको टिटी हुँदैछ है। त्यसै गरेर तपाईँको 11 या 17 तारिकको बिचमा यो अगस्तमा चाहिँ तपाईँको कराटे पनि हुनेवाला छ। अनि 26, 27 अनि 28मा सेन्ट अगस्टमा तपाईँको ब्याडमिन्टन एसोसिएसन अब कालिम्पोङ डिस्ट्रिक्टले उहाँहरूले जुन चाहिँ ब्याडमिन्टन गराउँदै हुनुहुन्छ है, त्यहाँबाट जतिजना पनि नानीहरू चयन हुनुहुन्छ त्यो नानीहरूलाई चाहिँ हामीले डिस्ट्रिक्ट काउन्सिल अफ स्कुल गेम्सको तर्फबाट चाहिँ त्यो नानीहरूलाई चयन भएको नानीहरूलाई चाहिँ हामी स्टेटमा खेलाउन लान्छौँ। त्यसै गरेर 20 तारिक तपाईँको किक बक्सिङ छ है। त्यसै गरी त्यसको 22 या 23 तारिक हाम्रो फेरि बक्सिङ पनि छ। यो इन्फर्मेसन म जेनरल जतिजना हेडमास्टर हुनुहुन्छ, प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरूले यो डेट अलिकति याद गरिदिनु भयो भने चाहिँ त्यही अनुसार तपाईँहरूले नि प्रिपेयर गर्नु सक्नुहुन्छ।
कालेबुङको एक अग्रणी सामाजिक सङ्गठन मनी ट्रस्टले आफ्ना विभिन्न कार्यक्रमहरूमध्येको एउटा प्रमुख कार्यक्रम हेल्थ फर अल अन्तर्गत शुक्रबार एउटा निशुल्क आँखा जाँच शिविर आयोजित गर्यो। नेपाल मेची नेत्रालयको सहयोगमा यहाँको भालुखोप स्थित टाइनी टच स्कुलमा आयोजित उक्त आँखा जाँच शिविरमा भालुखोप लगायत कालेबुङका विभिन्न ठाउँका मानिसहरूले शिविरमा आफ्नो आँखा जाँच गराए। शिविरबारे ट्रस्टका निर्देशक सुभाषमणि सिंहले विस्तारित जानकारी दिएका छन्।
ट्रस्टले जुन चाहिँ ट्रस्टको हेल्थ फर हेल्पलेस प्रोग्राम छ, त्यो अन्तर्गत हामीले आज 19 तारिक चाहिँ यो भालुखोपमा निःशुल्क आँखा जाँच शिविर हामीले आयोजना गरेका छौँ। अनि लगत्तै भोलि चाहिँ हामीले दार्जिलिङमा तकदा क्यान्टोनमेन्टमा चाहिँ ट्राइजम हल जो बिडिओ अफिसमा छ त्यसमा हामीले 20 तारिक चाहिँ त्यहाँ हामीले गर्न गइरहेका छौँ। र यो कार्यक्रम जुन चाहिँ छ यो चाहिँ मेची नेत्रालय I hospital जो मेची नेपाल स्थित छ र उहाँहरूसँग ट्रस्टको लास्ट इयर मात्रै हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ मनी ट्रस्ट अनि मेची नेत्रालय आई हस्पिटलको, र त्यो अन्तर्गत नै हामीले यो क्याम्पहरू हामीले आयोजना गरिरहेको छौँ। र यो चाहिँ ट्रस्टको I camp चाहिँ चौथो, तपाईँलाई याद भएको कुरो हामीले लास्ट इयर एउटा हामीले के एउटा ट्रस्टले रिजल्भ गरेको थियो भन्दा बोर्डमा कि प्रत्येक वर्ष नै, सरी प्रत्येक महिना नै हामीले चाहिँ यो तपाईँको I health क्याम्पहरू स्पेसली I भयो है, कुनै पनि हेल्थ डक्टर्सको हरूलाई लिएर यो हेल्थ क्याम्पहरू हामीले कन्टिन्यू महिनैभरि नै हामीले गर्ने, महिना महिनामा नै गर्ने हामीले जुन चाहिँ एउटा ट्रस्टको बोर्डले एउटा पारित गरेको थियो त्यही अनुरूप नै आज यो पनि क्याम्प यहाँ भइरहेछ।
भारतीय जनता पार्टीले आफ्नो सदस्यता विस्तार कार्यक्रमलाई अघि बढाइरहेको छ। यसै क्रममा शुक्रबार दार्जिलिङमा एक सदस्यता विस्तारक कार्यशाला सम्पन्न भयो। कार्यशालामा राज्य युवा मोर्चाका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यशालाबारे जिल्ला अध्यक्ष मनोज देवानले अधिक जानकारी दिएका छन्।
आज विशेष दार्जिलिङमा सदस्यता अभियानलाई लिएर भारतीय जनता पार्टीको जुन सदस्यता अभियान चल्दैछ त्यही विषयलाई लिएर चाहिँ आज एउटा यहाँ विस्तारक सदस्यता अभियानको निम्ति एउटा विस्तारक प्रत्येक मण्डलमा प्रत्येक बुथमा विस्तारक जाने अनि त्यस विषय लिएर एउटा यहाँ कार्यशाला भएको थियो। यस कार्यशालाको निम्ति हाम्रो राज्यबाट हाम्रो मिठु दास जो भारतीय जनता पार्टी राज्य युवा मोर्चाका सेक्रेटरी, साथै जेनरल सेक्रेटरी, साथै लोकसभा विस्तारक पीयूष पात्रज्यू आउनु भएको थियो। अनि आज दार्जिलिङ विधानसभा क्षेत्रका चारैवटा मण्डल, चारैवटा ब्लकका विशेष सदस्यता प्रमुख, सहप्रमुख अनि मण्डल प्रेसिडेन्ट र मण्डलका पदाधिकारीहरूगणको उपस्थिति थियो। र आज उहाँको मुखारबिन्दबाट आजको यस जमघटलाई कस्तो प्रकारले मतलब विस्तारक हामीले जानुपर्ने, प्रत्येक बुथ बुथमा गएर एक हप्ताको निम्ति एउटा विस्तारकले एक हप्ताको निम्ति आफ्नो समय दिनुपर्ने अनि कुन प्रकारले सदस्य अभियान चलाउनु पर्ने भन्ने विषय लिएर यो आजको मिटिङ डाकिएको छ।
त्यो अहिलेसम्म तपाईँहरूको त्यो मेम्बरसिप कति जस्तो पुगिसकेको छ?
अब अहिलेको हाम्रो मेम्बरसिपमा तपाईँको प्रत्येक अब ब्लक वाइज जुन रिपोर्ट हाम्रो आउनुहुँदैछ
5486।
अहिले झन्डै 5486
एक्ज्याक्ट फिगर पाएको
एक्ज्याक्ट फिगर चाहिँ प्रत्येक ब्लक वाइज चाहिँ झन्डै झन्डै 5000को 6000को दरले चाहिँ हाम्रो मेम्बरसिप अहिले हुँदैछ ब्लकमा।
प्रत्येक ब्लकमा जाँदैछ। तर दाजु, तपाईँहरूमाथि एउटा अपोजिसनले एउटा आरोप लगाउँदैछ, जति बेला तपाईँहरू यहाँनिर केही थिएन र त्यति बेला तपाईँहरूको यहाँको पोलिटिकल पार्टीहरूले सकाएको थियो र अहिले तपाईँहरूले त्यो उनीहरूकै माध्यमबाट अहिले पनि यहाँनिर सङ्गठन विस्तारको काम गर्दैछ भन्ने र एउटा तपाईँहरूमाथि आरोप छ, के लाग्छ?
अनि अब यो एउटा हामी मैले पहिला पनि भने हामी राजनैतिक पार्टी हो अनि हामी राजनैतिक पार्टीको धर्म हो कि हामीले जनताको समक्षमा हामी जान्छौँ, यदि जनताले हामीलाई एक्सेप्ट गर्यो भने हामी सहृदय उनीहरूलाई स्वीकार्छौँ।
अच्छा अच्छा
आज त्यही नै भएछ, प्रत्येक गाउँमा, प्रत्येक ब्लकमा, प्रत्येक समष्टिमा आज हाम्रो कार्यकर्ताहरू सदस्यता अभियानको अन्तर्गत सदस्यता लिएर जानुहुँदैछ अनि प्रत्येक जनताले सदस्यता उनीहरूले लिँदैछ अनि उनीहरूले सदस्यता लिएकोले गर्दाखेरि हामी सहृदय उहाँहरूलाई हामी स्वागत जनाउँदैछौँ। र त्यसले गर्दाखेरि यहाँका जति पनि अब पहिले पनि भारतीय जनता पार्टी यहाँ थिएन भन्ने होइन, भारतीय जनता पार्टी थियो, तर भारतीय जनता पार्टीले कुनै पनि कार्यक्रम गरिएको थिएन। त्यसले गर्दाखेरि आज भारतीय जनता पार्टी 2009देखि नै यहाँनिर सरप्रेसमा थियो। त्योभन्दा अगाडि पनि भारतीय जनता पार्टीको सङ्गठन सानो उसमा पनि थियो, तर त्यति बेला पनि भारतीय जनता पार्टीले 2009 भन्दा अगाडि पनि यहाँबाट एमएलएहरू जितेको हो, यहाँबाट एमपी लडेकै हो, जितेको होइन लडेको थियो। तर त्यसरी नै प्रत्येक ब्लकमा, प्रत्येक मण्डलमा भारतीय जनता पार्टीको पक्षमा मान्छेहरू बढ्दै आइरहेका थिए।
अच्छा दाजु, यो जो तपाईँहरूको यो अहिले त्यो मेम्बरसिपको जो कुरा छ, यो यसलाई 2021 को राज्य विधानसभा चुनावसँग के जोड्नु सकिन्छ?
ज्यू,
के दार्जिलिङ पहाडपट्टिको यो जो 2-3वटा सिटबाट के तपाईँहरूले आफ्नो क्यान्डिडेट लिने सोच्नु भएको छ?
अब तपाईँको एउटा कुरा भनिन्छ तपाईँ, हजुर, अझ बङ्गालको कुरा गर्दाखेरि 2021 को कुरा आउँछ, तर आज दिल्लीमा, मध्य प्रदेशमा, महाराष्ट्रमा त चुनाव छैन।
हजुर, चुनाव छैन।
त्यसले गर्दाखेरि सारा भारतवर्षभरि, यो सारा भारतवर्षभरि नै सदस्यता अभियान चल्दैछ।
होइन, मैले स्पेसली यहाँको कुरा, दार्जिलिङको कुरा तपाईँको।
भारत भुटान सिमाना क्षेत्र कालचिनी खण्डको विभिन्न ठाउँबाट पुलिसले अभियान चलाएर भारी मात्रामा प्रतिबन्धित नशालु कफ सिरप जफ्त गरेको छ। बिहिबार गरेको यस्तै एउटा अभियानमा जयगाउँको झरना बस्तीबाट पहिला 2 कार्टुन अनि पछि अझै 5 कार्टुन प्रतिबन्धित कफ सिरप जफ्त गरिएको छ भने एकजना बाप्पा इस्लाम नाम गरेको व्यक्तिलाई पक्राउ गरेको छ। जफ्त गरेको कार्टुनमा मोट 840 बोतल कफ सिरप रहेको छ भने यसको बजार मूल्य कम्तीमा 3 लाख रुपियाँ बताइएको छ। स्मरण रहोस्, जयगाउँ पुलिसले लगातार चलाइरहेको नशालु पदार्थ विरोधी अभियान अन्तर्गत गत 2 दिन अघि मात्र एसएसबीको सहायतामा 500 ग्राम अर्थात् आधा केजी अफिमको साथ एकजनालाई पक्राउ गरिएको थियो।
सिलगढी पुलिस कमिश्नर भरत लाल मीना अर्थात् बीएल मीनाको ठाउँमा त्रिपुरारी आर्थवलाई सिलगढीका नयाँ पुलिस कमिश्नर बनाइएको छ। हिजो गृह विभागले पुलिसका केही उच्च अधिकारीहरूको फेरबदल गरेको थियो, जसमा बीएल मीना पनि सामेल थिए। अब सिलगढी पुलिस कमिश्नरको जिम्मा बीएल मीनाको ठाउँमा त्रिपुरारी आर्थवलाई सिलगढी मेट्रोपोलिटन पुलिसको अभिभार सुम्पिएको छ।
बाजू शस्त्र करेगा, बाजू शस्त्र। सिलीगुड़ी पुलिस कमिश्नरेट आपका सामान्य गार्ड। गार्ड का नफरी एक इंस्पेक्टर, एक सब इंस्पेक्टर, 2 एएसआई, 10 कांस्टेबल और एक रेगुलर। आपके निरीक्षण के लिए दो पंक्तियों में खड़ी है श्रीमान।
তাড়াতাড়ি এসে চলে এসছে তো, চলে এসছে তো,
ऑफिसर वापस
তাড়াতাড়ি চলে এসছে, বলা হয়েছে।
सामान्य गार्ड बगल शस्त्र करेगा, बगल शस्त्र।
চলে এসছে, চলে এসছে।
सामान्य गार्ड विसर्जन।
এই তো কমিশনার নিচে নিচে। ওই সব এইবার এটা
Sir, just লিখলেন। He has just signed.
तो रेडी होगा एकदम।
हाँ सर जी, फ्लाइट है।